श्रोताहरू, धेरै श्रोताहरूको जिज्ञासा रहेको छ, हामी पशुपति मन्दिर त जान्छौँ तर त्यसको भ्रमण कसरी गर्ने हो, अर्थात् दर्शनको विधि के हो भन्ने सम्बन्धमा जिज्ञासा रहेको छ। र आज म त्यही जिज्ञासालाई शान्त गर्ने क्रममा पशुपति मन्दिर परिसरको संक्षिप्त परिभ्रमणका सम्बन्धमा चर्चा गर्नेछु। नेपालको प्राचीन सबैभन्दा प्रसिद्ध र असङ्ख्य श्रद्धालु भक्तहरूको असीम आस्था र श्रद्धाको केन्द्र पशुपतिनाथ मन्दिर परिसरमा साना ठुला गरी विभिन्न देवदेवीको मन्दिर र मूर्तिहरू रहेका छन्। ती सबैको विस्तृत परिचय सम्भव छैन भने हामी विशेष विशेष मन्दिर परिसरमा मुख्यतः कुन कुन देवताको मूर्ति रहेको छ भनेर जान्ने बुझ्ने अवस्थामा खोज्दा शिव, विष्णु, सप्तमातृका, गणेश, सूर्य, भैरव, वासुकी, कृष्ण, शीतला देवी, नवग्रह आदिको मूर्ति देख्न सकिन्छ। भने मन्दिर परिसरभित्र सबै पाञ्चायन देवदेवीकै मूर्ति रहेका छन्, तर शिवलाई बीचमा राखेर शिव पाञ्चायनको क्रमले वरिपरि अन्य देवी र देवताको मूर्ति जुन रूपमा रहनुपर्ने हो त्यो क्रम चाहिँ त्यहाँ मिलेको देखिँदैन। शिव पाञ्चायनको क्रमअनुसार बीचमा शिव, ईशान दिशामा विष्णु, आग्नेय दिशामा सूर्य, नैऋत्य दिशामा गणेश र वायव्य दिशामा देवीको मूर्ति स्थापना गर्नुपर्ने हुन्छ। यहाँ त्यो क्रम नमिल्नुमा एउटा कारण के हो भन्दा ती मूर्तिहरू एकैपटक स्थापना नभएर अलग अलग समयमा स्थापना भएकोले होला भन्न सकिन्छ। भने अर्को कारण बीचमा विधर्मीहरूको आक्रमण हुँदा सुरुमा क्रम मिलाएरै स्थापना भएका मूर्तिहरू पनि पछि यत्रतत्र परेको पनि हुन सक्छ। जे होस्, पशुपतिनाथ मन्दिर परिसरभित्र प्रवेश गरिसकेपछि सनातन धर्मावलम्बीहरूको सबैजसो आराध्य देवदेवीको मूर्ति मन्दिरहरूको सँगसँगै दर्शन गर्ने सौभाग्य प्राप्त हुन्छ। मूर्ति निर्माण गर्दा प्रस्तर ढुङ्गाका अतिरिक्त धातुको पनि प्रयोग गर्न सकिने विधान भए तापनि पशुपति परिसरका सबैजसो मूर्तिहरू प्रस्तर निर्मितै पाइन्छन्। भने अब मन्दिर परिसरका मूर्तिहरूको संक्षिप्त रूपमा परिचय के कसरी रहेको छ त भन्दा पश्चिमतर्फको मूल ढोकाबाट प्रवेश गरिसकेपछि सबैभन्दा पहिले विशाल आकारको नन्दी अर्थात् बसाहा देखिन्छ। हाम्रा देवदेवीका वाहनहरू अधिकांश पशु अथवा पक्षी जातका देखिन्छन्। चारखुट्टे नन्दी अथवा वृष पशु जातिका हुन् भने भगवान शिवको वाहन बसाहा वृष हुनुमा पनि रहस्यपूर्ण प्रसङ्ग छ। श्रीमद् भागवतमा वृषलाई धर्मको प्रतीकका रूपमा वर्णन गरिएको छ। पशुपतिनाथ मन्दिरमा कता कता के के रहेको छ र यी राखिएका जुन देवताका वाहनहरूको प्रतीकात्मक रूप के हो भन्ने सम्बन्धमा भनिएको छ, कलियुगमा धर्मका अरू तीन पाउहरू तपस्या, सत्य, शौच नष्ट भएर एउटा दयारूपी पाउ मात्र जसोतसो अडिएको कुराको चर्चा श्रीमद् भागवतमा गरिएको छ। नन्दीको वर्ण सेतो हुन्छ र धर्मको स्वरूप पनि प्रकाशमान र स्वच्छ हुन्छ। अमरकोशमा भनिएको छ, स्वश्रेयसम शिवम भद्रम कल्याणम मङ्गलम शुभम भनेर कल्याणको पर्यायवाची शब्दका रूपमा शिव, भद्र, मङ्गल आदि शब्दहरूको उल्लेख गरिएको पाइन्छ। अर्थात् शिव भन्नु नै के हो? कल्याण हो। त्यस हिसाबले धर्मका चार पाउ भएका नन्दीमा कल्याणकारक शिव आरूढ हुनुहुन्छ भन्न सकिन्छ। नन्दीको यो विशाल मूर्ति जङ्गबहादुरका जेठा पुत्र जगज्जङ्ग राणाले विक्रम सम्वत 1936मा स्थापना गरेका हुन् भनेर बताइएको छ। यसरी परिसरभित्र नन्दीलाई दायाँ पारेर अगाडि बढेपछि उत्तर मुखका अगाडि त्रिशूलमुनि शिलामाथि हातमा घडा लिएको एउटा नारीको मूर्ति देखिन्छ, जसलाई अन्नपूर्णा भनिन्छ। खुला आकाशमुनि घाम पानी सहेर पश्चिमपट्टि फर्केर बसेको रहेको यो मूर्ति पार्वतीकै स्वरूप मानिन्छ। जसरी काशीमा विश्वनाथका साथ अन्नपूर्णाको पनि भव्य मन्दिर छ, त्यसै गरी उपनिषद सङ्ग्रहमा अन्नपूर्णोपनिषद नामको उपनिषद पनि रहेको छ, जसमा अन्नपूर्णाको सम्बन्धमा विशद रूपमा वर्णन गरिएको पाइन्छ। अन्नपूर्णासँगै दक्षिण अभिमुख भएर एउटा मूर्ति उभिएको छ। यो मूर्तिलाई ज्वरेश्वर भनिएको छ। यिनको दर्शन गर्यो भने ज्वर आदि प्रकोप शान्ति हुन्छ भन्ने मान्यता रहेको छ। भने ज्वरेश्वरबाट केही अगाडि पूर्वतिर बढ्दा देब्रेपट्टि चण्डेश्वरको मूर्ति विद्यमान रहेको छ। पशुपतिकै प्राङ्गण अन्तर्गत पूर्व उत्तरपट्टि बद्रीश्वर नाम गरेको शिवलिङ्ग रहेको छ। पशुपतिको उत्तरतर्फ रहेको शिवजीको प्रमुख आयुध त्रिशूललाई दायाँ पारेर बायाँतर्फको सिँढी उक्लँदै अलि पर थुम्को जस्तोमा पुगेपछि पश्चिमपट्टि अभिमुख भएको वासुकीको सुन्दर मन्दिर अगाडि पुगिन्छ। वासुकी शिवको गलाको आभूषण अर्थात् गहनाका रूपमा प्रसिद्ध छ भने शिवका अधिकांश स्तुतिमा सर्पैर्भूषित कण्ठ कर्ण विवरे भनेर वर्णन गरिएको छ। सर्पजाति कहिलेदेखि शिवका आभूषण भए भन्ने सम्बन्धमा एउटा पौराणिक भनाइरहेको छ। देवताका पिता कश्यप ऋषिका पत्नी कद्रुले एकपटक बाजी जित्न आफ्ना छोरा सर्पलाई सम्पूर्ण शरीर सेतो रङ्गको हुने उच्चैश्रवा नामको घोडालाई बेरेर कालो पार्न भनेर लगाइन् अराइन्। तर ती छोरामध्ये कतिपयले यस्तो झुटो काम गर्न मानेनन्। तिनलाई उनले यज्ञमा डढेर मर्ने श्राप दिइन् भने आज्ञा मान्नेलाई दीर्घजीवी हुने वर प्रदान गरिन्। श्राप परेकाहरू परीक्षितका पुत्र जनमेजयले गरेको यज्ञमा डढेर मरे भने वासुकी चाहिँ शिवको आभूषण बन्न गएर जोगिए। यसरी अग्निपुराणमा मन्दिर बनाउने विधि बताउँदा ईशान दिशामा वासुकी राख्नुपर्ने कुराको निर्देश गरिएको पाइन्छ। त्यसै भएर वासुकीलाई त्यही दिशामा राखिएको हो। यसरी वासुकीको दर्शन गरिसकेपछि मात्र पशुपतिको दर्शन गर्नुपर्दछ, नत्र वासुकीले विघ्न बाधा पुर्याउँदछन् भन्ने भनाइरहेको छ। भने वासुकी मन्दिर अगाडिका तीन शिव मन्दिर राणा परिवारले पछि बनाएका हुन्। भने अरू के के हो त, यसको इतिहास के रहेको छ र त्यस मन्दिर वरिपरि कुन कुन मूर्ति रहेको छ, कुन कुन देवता रहेका छन् र कसरी तपाईँ हामीले दर्शन गरिरहेका छौँ, जाँदा विचार गरेका छौँ या छैनौँ, यो ज्यादै मननीय प्रसङ्ग छ। पशुपति मन्दिरमा वासुकी मन्दिरलाई दायाँतिरबाट फनक्क घुमेर देब्रेतिरको ढुङ्गाको सिँढी ओर्लँदा पूर्वपट्टि भित्तामा गुप्तेश्वर शिवलिङ्ग रहनुभएको छ। गुप्तेश्वर शिवलिङ्गलाई झ्यालबाट मात्र दर्शन गर्न सकिन्छ, सर्वसाधारणलाई भित्र जान मिल्दैन भने गुप्तेश्वरको दक्षिण पश्चिम भूमिमा शेषशय्यामा सुतेका नारायणको मूर्ति छ। भगवान विष्णु क्षीर समुद्रमा शेषलाई शय्या गरेर सुत्नुहुन्छ भन्ने भनाइअनुसार सानै आकारमा भए पनि यो शेषशाही मूर्ति यहाँ स्थापना भएको देखिन्छ। भने यस मूर्तिसँगै पश्चिमतिरको सानो मन्दिरमा दक्षिण फर्किएका दुई हाते गणेशको मूर्ति रहेको छ। गणेशका अधिकांश मूर्ति चार हाते हुने भए पनि यहाँ चाहिँ दुई हाते गणेश रहनु भएको छ। गणेश र हनुमानको मूर्तिमा सिन्दुर दलिने भएका कारण यो मूर्ति पनि रातै देखिन्छ। त्यसैले यिनलाई रक्त गणेश, लाल गणेश पनि भनेर भनिन्छ। गणेश मूर्तिको सम्मुखमा एउटा गोलो ढुङ्गा र त्योसँगै होचो पर्वताकार शिला रहेको छ। यसलाई क्रमशः आनन्द भैरव र केदारनाथ भनिन्छ। गणेश मन्दिरलाई दायाँ पारेर उत्तरतर्फ घुम्दा सानो मन्दिरभित्र पश्चिमपट्टि फर्किएको रथारूढ सूर्यको सुन्दर मूर्ति त्यहाँ रहेको छ। सूर्यको स्तुतिमा सप्ताश्व रथमारूढम भनेर सातवटा घोडा जोतिएको एक पाङ्ग्रे रथमा सूर्य विचरण गर्दछन् भनेर उल्लेख गरिएको छ र त्यही अनुसार यो सूर्य मूर्ति निर्माण भएको पाइन्छ, जो अत्यन्त सुन्दर देखिन्छ। त गणेश र सूर्य मूर्तिलाई दायाँ पारेर घुम्दा उत्तरतिरको केही अग्लो भागमा प्रस्तरमा लहरै पाँच मुख भएका सुन्दर शिवलिङ्गहरू, चार बाहुमा गदा चक्र र शङ्ख र पद्म धारण गरेका विष्णुका मूर्तिहरू आदि रहेका छन् भने तीमध्ये पूर्वतिरको शिवलिङ्ग मन्दिरभित्रकै शिवलिङ्गसित समता राख्ने देखिन्छ। यो प्रदक्षिणाको क्रममा अन्य सानातिना देवदेवीको मूर्तिको दर्शन हुन्छ र त्यसपछि दायाँतिर लाग्दा फेरि शेषशाहीको दर्शन हुन्छ। पशुपतिनाथ मन्दिरको पूर्वपट्टिको आर्यघाटतर्फ ओर्लने द्वारसँगैको दाहिनेतिरको भित्तामा गरुडमा चढेको नारायणको पश्चिमाभिमुख मूर्ति रहेको छ। चाँगु नारायणको मूर्तिसँग स्वरूप मिल्ने ठ्याक्कै क्षमता राख्ने यो गरुड नारायणको मूर्ति सुन्दर र आकर्षक पनि छ। गीता प्रेसबाट प्रकाशित विष्णुको मूर्तिमा माथिल्ला हातमा शङ्ख र चक्र अनि तल्लो हातमा गदा र पद्म हुन्छन्, तर नेपालका मूर्तिकारहरूले चक्र र गदा माथिल्लो हातमा र शङ्ख र पद्म तल्लो हातमा रहने गरी मूर्ति कुँदेको देखिन्छ। यो गरुडमा आरूढ नारायणको मूर्ति पनि नेपाली शैलीकै देखिन्छ। गरुड नारायणलाई बायाँ पारी मुक्ति मण्डपलाई दायाँ पार्दै अगाडि बढ्दै जाँदा बायाँपट्टि भित्तामा दक्षिणाभिमुख सरस्वतीको मूर्तिका साथ 10वटा अन्य देवदेवीको मूर्तिको दर्शन प्राप्त हुन्छ। अगाडि बढ्दै जाँदा मुक्ति मण्डपको पूर्वी पर्खालबाट तल हेर्दा बागमती र गङ्गा माताको मन्दिरको शिरमा अवस्थित श्रीयन्त्रको दर्शन प्राप्त हुन्छ। भने बागमती पारी श्लेष्मान्तक वनको केही खण्ड र त्यसको काखमा बागमतीको माथितिर लहरै सुन्दर शिवालयहरू देखिन्छन्। भने मुक्ति मण्डपको पूर्वी भाग दुई भागमा विभाजित भएको छ। त्यसमध्ये उत्तरतिरको भागमा भक्तहरू बसेर भजन गर्दछन् भने त्यही बीचमा साधु सन्त धुनी जगाएर बस्ने गर्दछन्। दक्षिणतिरको खटियामा बसेर पौराणिकहरूले कथा वाचन गर्दछन् भने मण्डपको पश्चिमपट्टिको गर्तमा एउटा शिवलिङ्ग छ जसलाई सन्तानेश्वर भनिन्छ। मूल मन्दिरमा ठाउँ नहुँदा यहाँ बसेर पनि रुद्रीपाठ, जप, ध्यान आदि गर्न सकिन्छ। भने मुक्ति मण्डपलाई दायाँ पारेर अगाडि बढ्दा देब्रेपट्टि मुरलीधर श्रीकृष्णको सेतो सङ्गमर्मरले निर्माण गरेको सुन्दर मूर्तिको दर्शन प्राप्त हुन्छ। प्रदक्षिणामा झट्ट नदेखिने राधासहितको सुन्दर कृष्ण मूर्ति मूल मन्दिरको पूर्वपट्टि अर्थात् मुक्ति मण्डपको ठिक पश्चिमतिर रहेको छ। यसको स्थापना विक्रम सम्वत 1734मा हरिरामदासले गरेको उल्लेख गरिएको छ र यहाँ भएका कृष्ण मूर्तिमा यो प्राचीन मूर्ति मानिएको छ। पशुपतिनाथ परिसरमा त्यस वरपरका साना मन्दिरमा शिवलिङ्गकै दर्शन हुन्छ भने त्यस अगाडि दक्षिणतर्फ बायाँतिरको कुनाको भुइँमा कीर्तिमुख भैरवको मुखाकृति गढेको मूर्ति रहेको छ। कीर्तिमुख भैरवको धड भाग नभएर शिरोभाग मात्र रहनुको कारण शिवपुराणमा उल्लेख गरिएको छ। त्यहाँ उल्लेख गरिए अनुसार अधिकारले उन्मत्त भएको जलन्धरले एकपटक राहुलाई दूत बनाएर भगवान शिवकहाँ एउटा सन्देश पठायो। दूत बनेर गएको राहुले शिवसँग भन्यो, भूत प्रेतका साथ नाङ्गै निवास गर्ने तिमीलाई पार्वती जस्तो सुन्दरी पत्नीको के नै काम हुन्छ र? त्यसो भएको हुँदा हाम्रा मालिक जालन्धरलाई पार्वती अर्पण गरिदेऊ। राहुको मुखबाट यस्तो क्षुद्र वचन सुन्ने बित्तिकै जमिनबाट एकाएक भयङ्कर एउटा रौद्र पुरुष प्रकट भएर राहुलाई खान भनेर लाग्यो। त्यसबेला राहु डराएर भगवान शिवकै शरणमा पर्यो। त्यसरी शरण परेको राहुलाई नखान त्यो रौद्र पुरुषलाई शिवले निर्देशन दिनुभयो। त्यसपछि त्यो रौद्र पुरुषले भन्यो, हजुरको आज्ञा म स्वीकार गर्दछु, तर यति बेला म अत्यन्त भोकले आकुल व्याकुल भएको छु, यसकारण केही खानेकुरा खाने अवस्था मिलाइदिनुहोस् हजुरले। यसरी भनिसकेपछि शिवले त्यो रौद्र पुरुषलाई आफ्नै हात गोडाको मासु खाएर तृप्त बन्न निर्देशन दिनुभयो। शिवको आज्ञा अनुसार उसले आफ्नै शरीरका मासु खाँदा टाउको मात्र बाँकी रह्यो। त्यसरी आज्ञा पालन गरेको देखेर प्रसन्न हुनुभएको शिवबाट त्यो रौद्र पुरुषलाई आज्ञा भयो, हे महागण, तिमी धन्य रहेछौ। अब तिमी कीर्तिमुख नाम गरेर मेरो द्वार रक्षक भएर बस। अबदेखि तिम्रो पूजा र दर्शन नगरी मेरो पूजा उपासना गर्ने प्रति म प्रसन्न हुने छैन। यसै कारण यी कीर्तिमुख भैरवको दर्शन नगरी सिधै शिवको दर्शन गर्नु हुँदैन भन्ने मान्यता रहेको छ भने प्रत्येक पूर्णिमामा यहाँ बलि पनि दिने गरिन्छ। कीर्तिमुख भैरवको दायाँतिर भित्तामा पश्चिम फर्किएको शीतला देवीको मूर्ति रहेको छ। शीतला देवीको उपासना आराधनाले घाउ खटिरा नआउने, छाला सम्बन्धी रोग, चर्मरोग नहुने र भएको अवस्थामा पनि शान्त हुने भनाइरहेको छ, प्रसिद्धि छ।
भने शीतला देवीको दायाँपट्टि निराकार शिवलिङ्गको दर्शन प्राप्त हुन्छ। त्यहाँबाट प्रदक्षिणा गर्ने क्रममा घुम्दा दक्षिणतर्फ अग्लो पर्खालभित्रको प्राङ्गणमा कसैले 525 भन्दछन्, कसैले 27 पनि भनेका छन्, शिवलिङ्गहरू स्थापित छन्, जसलाई प्रचलित बोलीचालीको भाषामा 64 शिवलिङ्ग भनेर भनिन्छ। पर्खालको बीचमा रहेका साना आँखी जालहरूबाट यी शिवलिङ्गको संक्षिप्त दर्शन गरिन्छ हुन्छ भने पुरा दर्शन गर्नका लागि चाहिँ त्यहीँ गएर घुम्नु पर्दछ। नेपालको मध्यमाञ्चल क्षेत्रमा 64 शिवलिङ्गहरू विभिन्न स्थानमा छरिएर रहेका छन्। तीमध्ये पहिलो आदिलिङ्ग काभ्रे र सिन्धुली जिल्लाको सिमानामा रहेको दुम्जामा रहेको छ भने सुनकोशी र रोशी खोलाको सङ्गममा रहेको, सङ्गम नजिकै रहेको यो आदिलिङ्गलाई के भनिन्छ? कुशेश्वर भनिन्छ, जुन मन्दिरमा तपाईँ हामी कतिजना पुगेका पनि होला। अहिले बनेपा बर्दिवास बीच बनेको राजमार्गले गर्दा त्यहाँ जान सहज भएको छ भने यसै भेगको अर्को प्रसिद्ध लिङ्ग दोलखाको भीमेश्वर रहेको छ। 64 लिङ्गहरूका सम्बन्धमा काभ्रे पलाञ्चोक, दोलखा, भक्तपुर, ललितपुर, मकवानपुर र काठमाडौँ जिल्लामा छरिएर रहेका छन्। त्यसैगरी विभिन्न ठाउँमा फिँजिएर रहेका शिवलिङ्गहरूलाई प्रतीकात्मक रूपमा पाशुपत क्षेत्रको दक्षिणतर्फ एउटै ठाउँमा सजाएर श्रद्धालुहरूलाई दर्शन स्पर्शन गर्न सहज बनाइएको देखिन्छ। कीर्तिमुख भैरव पछि पश्चिमपट्टि उन्मत्त भैरवको मन्दिर रहेको छ। यो मन्दिर केही वर्ष पहिले पुनर्निर्माण गरिएको हो। मन्दिरमा धातुबाट निर्माण गरिएको विशाल आकृतिका उन्मत्तेश्वर भैरव उभिएको मुद्रामा विराजित हुनुहुन्छ भने भैरव शब्दबाट भीतिकर डरलाग्दो अर्थ व्यक्त हुन्छ। 15औं शताब्दीमा नारायण भट्ट नाम गरेका व्यक्तिले स्थापना गरेको उन्मत्त भैरवको मूर्ति भव्य र केही डरलाग्दो किसिमको पनि छ। उत्तानो मुर्दामाथि उभिएको यस मूर्तिमा तीन नेत्र देखिन्छन् भने हातहरूमा विभिन्न हतियारहरू सजिएका छन्। पशुपतिको दक्षिणतिर यो भीतिकर मूर्ति स्थापना गर्नुको उद्देश्य पशुपतिको दक्षिणतर्फको अघोर डरलाग्दो मुखको प्रभाव कम गर्न हो भनेर भनिन्छ। सन्तान नहुने व्यक्तिले यस मूर्तिको सेवा गर्दा सन्तान प्राप्त हुन्छ भन्ने जनविश्वास छ भने यहाँ भैरवको बायाँ हातको अभय मुद्रामा दर्शनार्थीहरू शिर जोड्ने गर्दछन्। उन्मत्त भैरवबाट अघि बढेपछि पश्चिमतिर यज्ञशाला रहेको छ। यो यज्ञशाला पनि उन्मत्त भैरवकै मन्दिर सँगसँगै पुनर्निर्माण गरिएको हो। नत्र यहाँ पहिले बाहिर लामो बार्दली र भित्र 3-4 वटा कोठा भएको दुई तले पूर्व पश्चिम फैलिएको धर्मशाला रहेको थियो। यज्ञशालाको तल हवन आदि कृत्य हुने गर्दथे भने माथिपट्टि व्रत उत्सव गर्ने मानिसहरूले अभ्यागतहरूलाई प्रसाद बाँड्ने, भोज भतेर गर्ने गर्दथे भने हाल एक तलामा सीमित हवन अथवा यज्ञशालाको पूर्वतिर प्रस्तरले निर्मित एउटा वर्गाकार चौकी छ, जहाँ बसेर पौराणिकहरू विभिन्न पुराण आदि पाठ गर्ने गर्दथे भने अहिले आएर यो क्षेत्रमा शिवजीको भोग प्रसादी बनाउने कार्य हुने गरेको देखिन्छ भने शिवको उपासना अभिषेकात्मक, हवनात्मक र जपात्मक गरी तीन प्रकारको हुन्छ। प्रत्येक पूर्णिमामा पशुपतिलाई महाभोग लगाउने गरिन्छ। यहाँ हवनको कार्य हुन्छ। नवनिर्मित हवनशालाको दक्षिणतिरको भित्तामा शिवको तीनटा मूर्ति रहेको छ। ती मूर्तिमध्ये पहिलो शान्त शिवको, दोस्रो अर्जुनलाई पाशुपत अस्त्र प्रदान गर्दै गरेको र तेस्रो नटेश्वरको रूपमा शिवको मूर्ति रहेको छ। ती मूर्तिको तल्लो भागमा अर्थात् यज्ञशालाका भित्ताका सङ्गमर्मरमा कालो अक्षरमा शिवका केही प्रसिद्ध स्तुतिहरू जस्तै पशुपत्यष्टकम, वेदसार शिवस्तोत्र, शिवताण्डव स्तोत्रहरू लेखिएका छन् भने यज्ञशालाकै पश्चिममा जमिनबाट अलिकति उठेको सुन्दर शिवलिङ्ग स्थापना गरिएको छ। यज्ञशालाको उत्तरतर्फको भित्तामा दक्षिणकाली र त्यसपछि लहरै सप्तमातृकाका टुटे फुटेका मूर्तिहरू देखिन्छन्। मूर्तिहरू त्यसरी फुटेको स्थितिमा रहनु विगतमा विधर्मीको हमलाको कारणले हो कि भन्ने अनुमान पनि गर्न सकिन्छ। त यज्ञशालाबाट बाहिर निस्किएपछि पशुपतिको नैऋत्य दिशामा खुलै प्राङ्गणमा नवग्रहका प्रतीकात्मक मूर्तिहरू रहेका छन्। शिवको मन्दिरमा ग्रहको स्थापना अन्यत्र पनि देख्न सकिन्छ। त्यसपछि अगाडि बढ्दा बसाहाको दक्षिण पश्चिममा उत्तराभिमुख हनुमानको सानो छाता ओढेको सिन्दुरले लिप्त भव्य प्रस्तरको मूर्ति रहेको छ। त्यस्तो उत्तराभिमुख हनुमानको प्रस्तर मूर्ति अन्यत्र देख्न पाइँदैन। हनुमानलाई शिवकै अवतार मानिन्छ भने हनुमानको प्रस्तर मूर्तिको पश्चिमतिरको चौतारो जस्तो केही अग्लो भागमा पूर्व मुखतिर द्वार भएको सानो मन्दिरमा सत्यनारायणको उभिएको सुन्दर मूर्ति रहेको छ। माथिल्ला दुई हातमा गदा र चक्र तथा तल्लो हातमा शङ्ख र कमलको फूल लिएको सत्यनारायणको मूर्ति अत्यन्त कलात्मक देखिन्छ। मन्दिरको ठिक पूर्वपट्टि विभिन्न कालखण्डमा शाहवंशीय राजा रजौटा तथा राणा शासकहरू र तिनका पत्नी तथा भाइ भारदारले तुलादान लगायतका ठूला ठूला दान पुण्य गरेको सत्कीर्ति स्वरूप साना ठूला गरी झन्डै 15-16वटा जति कीर्तिस्तम्भहरू लहरै राखिएको पाइन्छ। तीमध्ये कतिपय कीर्तिस्तम्भमा कुँदिएका अक्षरहरू अझै पनि पढ्न सकिन्छ भने कतिपय घाम पानीले खियाएर पढ्न नसकिने अवस्थामा पुगेको देखिन्छ। भने पशुपतिमा प्रदक्षिणाको क्रममा सत्यनारायणको दर्शनलाई अन्तिम दर्शन भने पनि हुन्छ। पशुपतिको प्राङ्गणमा पुराना शासक तथा पदाधिकारीहरूले गरेका शुभ कर्महरूको सूचना गर्ने शिलालेख पनि प्रशस्तै रहेका छन्। तीमध्ये जयदेव द्वितीयको 7औं शताब्दीको 34 श्लोकमा कुँदिएको शिलालेख चाँगुनारायणमा मानदेवले राखेको शिलालेखपछिको अत्यधिक महत्त्वको मानिन्छ। यो शिलालेख तत्कालीन इतिहासको अध्ययनको दृष्टिले आफैमा महत्त्वपूर्ण छ भने यसमा प्रयुक्त परिष्कृत र सुललित साहित्यिक शब्दावलीका लागि पनि त्यति नै प्रसिद्ध रहेको छ। यसरी यी बाहेक पशुपति मन्दिर परिसरभित्र र बाहिर पनि शिवलिङ्गका साना ठुला गरी अनेकन मन्दिरहरू रहेका छन्। आदरणीय श्रोताहरू, जब तपाईँ हामी जान्छौँ पशुपतिनाथको मन्दिर दुई तले प्यागोडा शैलीमा सुनको मोलम्बा लगाइएको पहेँलो पाताले छाइएको छ भने मन्दिरको टुप्पोमा गजुरसँगै शिवजीको हातका दुईटा प्रमुख वस्तु त्रिशूल र डमरू पनि ठडिएका छन्। मन्दिरका चारै दिशाका टुँडालमा भगवान राम र कृष्णको परिवार तथा अन्य देवदेवीका काष्ठमूर्तिहरूले सजिएको पाइन्छ भने दक्षिणतर्फको टुँडालमा द्रौपदी सहित पञ्चपाण्डव कुँदिएका मूर्तिहरू पनि रहेका छन्। आदरणीय श्रोताहरू, तपाईँ हामी अब गयौँ भने त्यसलाई विचार गरौँ र कहाँ कहाँ कस्तो कस्तो छ सबैको दर्शन गरौँ। यसका लागि पनि यी प्रसङ्गहरू यहाँहरू समक्ष राखियौँ भने अब आजलाई यो प्रसङ्ग यति नै।